जापानको सिटी हल चाहिँ, सिटी अफिस चाहिँ यस्तो हुन्छ होइन। यो इचिहाराको चाहिँ हो, चिबाको इचिहारा भन्ने ठाउँको होइन। कुकुरको कपाल काट्ने सैलुन पनि हुँदो रहेछ भन्ने मैले यहीँ देखेँ खुद आँखाले। बुढा बुढा छन् काम गर्ने मान्छेहरू पनि गर्दाखेरि। यहाँ ट्रेनको यो पट्री रहेछ तल होइन, कस्तो मजाले ट्रेनलाई बाटो दिएको। यो जुन पुल चाहिँ मास्तिरबाट बनाइदिएर आकाशे पुल होइन, तलबाट ट्रेन गुड्ने गरी रहेछ होइन। जुन यहाँ देख्न सक्नुहुन्छ ट्रेनको पट्री। Hello guys, welcome back to my channel. सबलाई स्वागत छ मेरो च्यानलमा। म चाहिँ आज सानो सिटी अफिसमा काम पर्नाले निस्केको छु होइन। चाहिँ सानो मेरो आफ्नो पर्सनल काम थियो होइन, त्यसको लागि निस्केको थिएँ। यहाँहरूलाई कन्टेन्ट पनि सानो बनाइदिउँ भनेर चाहिँ आज एउटा भिडियो चाहिँ हालेको होइन। भर्खर म चाहिँ बिच बाटोमा आएर भ्लग बनाउँदैछु होइन। यो चाहिँ आजको दिन चाहिँ मैले कामबाट बिदा लिएको होइन। आजको दिन चाहिँ कामबाट बिदा लिएको थिएँ, त्यही काम पर्नाले। अनि जाँदैछु अब सिटी हलमा, सानो काम छ, त्यसपछि अनि ब्याङ्कमा नि पस्नु छ। ब्याङ्क क्रेडिट कार्डहरू डेबिट कार्डहरू बनाउनलाई। आजको दिनमा अब के के देखिन्छ, के के हेरिन्छ, के के त्यही अनुसार चाहिँ भ्लग बनाउने छु होइन। म चाहिँ जापानमा अहिले खासै सहरी भेगतिर छैन होइन, गाउँतिर जस्तो ठाउँमा अलिक रिमोट एरियातिर बसिरहेको छु होइन। त्यही भएर यहाँहरूले राम्रो राम्रो अग्ला अग्ला ठुल्ठुला भवन, यसैमा त अग्ला अग्ला ठुल्ठुला भवनहरू त जापानमा देख्न सकिन्न त्यति साह्रो। र टोकियो अलिक ठुल्ठुलो सहरमा गयो भने मात्रै होइन, यहाँहरूले देख्न सक्नु भने यही दुई तला म्याक्सिमम् प्रायः देखिने भनेको जापानमा। किनभने यो यहाँनिर एकदमै भूकम्प आउने अनि भूकम्पमा आगवाई गर्ने हुनाले चाहिँ सानो सानो घरहरू बनाउने गर्छन् र त्यो पनि कन्क्रिटको होइन, लगभग 99% जति घरहरू, 99 भनौँ न, मेरो अनुमान, आफ्नो अनुमान होइन, मैले देखेअनुसार यो अनेक कन्क्रिट बाहेकहरू पनि युज गरेर बनाउँछन् अरू। जे होस्, यदि लडिहाल्यो भने पनि मान्छेलाई किची नहालोस्, किचे पनि केही नहुने गरी त्यति घाइते नहुने टाइपको घरहरू ढलिहाल्यो भने पनि हुन्छन् होइन। अब यस्तै हो, म चाहिँ जाँदैछु, म्याप हेर्दैछु। म्याप नहेरिकन म जान सक्दिनँ होइन, किनभने जापानमा म्याप हेर्नै पर्छ।
अर्कै बाटो आयो क्या हो यार म त। कतिवटा रहेछ अर्को बाटो। यस्तो छ है यहाँको बाटो, जापान भन्नु छ तर बाटोमा घाँसहरू चाहिँ जताततै हुन्छ नि यो अलिकति रिमोट एरियातिर।
600 meters, turn left.
यहाँ देख्न सक्नुहुन्छ अगाडि हजुरहरूले। तर बाटो चाहिँ फेरि पिच चाहिँ जहाँ तहीँ पुगेको छ है, त्यो चाहिँ म मान्छु। रिमोट एरियातिर यो फोहोर चाहिँ हुँदैन, यो घाँसहरू उम्रेर घाँसहरू त्यत्तिकै ठुल्ठुलो भएर बसिरहेको देख्न सकिन्छ कि। मैले अरू अरू ब्लगमा पनि भनिरहेको हुन्छु यो कुराहरू, एउटै कुरा कति गर्नु है, तर कुरा गर्न पनि त्यति साह्रो आउन्न होइन, सिधा कुरा हो। कस्तो राम्रो फुल फुलेर चाहिँ है। पल्लो साइडबाट जानु पर्यो। यो यता साइडमा देख्न सक्नुहुन्छ यहाँहरूले, यो सोलरको प्लान्ट राखेका छन् होइन। प्रायः जापानतिर मैले धेरै देखेँ यस्तो सोलर प्लान्टहरू गरेर राखेको, जुन चाहिँ इलेक्ट्रिसिटी जेनेरेट गर्छ होइन। जताततै ठुल्ठुलो एरिया लिएर सोलर प्लान्टहरू गरेको राखेको हुन्छ नि। यहाँ पनि छ है। ए कोन्बिनी आइपुग्यो यहाँनिर एउटा 7-Eleven साइडमा। अब यस्तै हो ब्लगहरू, जे जे देखिन्छ त्यही त्यही भन्ने छु होइन। यहाँलाई अब कस्तो लाग्छ इन्ट्रेस्ट आफूले लेख्न सक्नुहुन्छ, कसरी बनाउँ कसरी के गरौँ त्यो सल्लाह सुझाव दिन सक्नुहुन्छ होइन। यहाँबाट सट्ट अब यहीँबाट जाउँ, केही हुन्न। 7-Eleven
At the light, turn left. Continue for 1 kilometer.
continue for 1 kilometer. अब यहाँबाट 1 किलोमिटर जति जानुपर्ने भयो। कस्तो राम्रो प्लान्टेसन गरेर चाहिँ अहिले यहाँ चाहिँ राम्रो छ है। अब यतापट्टिबाट जाउँ, बिरुवाहरू रोपेर रोडको साइडहरूमा कस्तो दामी देखिएको छ। यतापट्टि एउटा सायद युनिभर्सिटी होला, Ichihara higher secondary high school रहेछ यो साइडमा। यता ठुलो छ हाई स्कुल, पुरै साइकलै साइकल यता साइडमा, सुनसान छ, न हल्ला छ न के छ होइन, शान्त वातावरणमा पढिरहन् यिनीहरू। सायद नेपालमा भइदिए त च्याउ च्याउ र चुउ चुउ त्यो साह्रो कराउँछ नि, हो त्यस्तै गरी कराउँथे। यहाँ चाहिँ कुनै हल्ला छैन, शान्त छ, यहाँहरूले सुन्न सक्नुहुन्छ होइन। जताततै लाइटै लाइट हुन्छ होइन प्रायः। त्यो चाहिँ लाइटहरू चाहिँ गाडी हिँडे नि नहिँडे नि नेपालको जस्तो बेलुकाखेरि बन्द गर्ने अनि दिउँसोखेरि चलाउने चाहिँ हुन्न होइन। यहाँ 24 घन्टा जस्तो आउनु हो, कुनै खराब नभएको खण्डमा र कुनै केही नभएको खण्डमा 24 घन्टा जस्तो अन हो। यो भनेको सेफ्टीको लागि, रोड दुर्घटना नहोस् भन्नेको लागि राखिएको हो होइन। नेपालमा चाहिँ खै जनता त्यस्तो भएर हो कि नेता त्यस्तो भएर हो कि, हुन त बराबरी हो, जनता पनि त्यस्तै, नेता पनि त्यस्तै, उस्तै उस्तै भएपछि कहाँबाट देश विकास हुन्छ? यहाँ साइडमा चाहिँ यो जुन आगो निभाउने दमकलको ट्रेनिङको लागि भनेर बिल्डिङ रहेछ, ठाउँ रहेछ होइन। यो एबिसी भनेर राखेको रहेछ बिल्डिङ, जुन चाहिँ म त्यहाँ ट्रेनिङ गरेको देख्न सक्नुहुन्छ होइन। पुरै ट्रेनिङ गरिरहेको छ, किनकि ठुल्ठुलो बिल्डिङहरूमा कसरी चढ्ने, के गर्ने, कुन अवस्थामा के गर्ने भनेर चाहिँ ऊ ट्रेनिङ दिइरहेछ होइन। म त्यो मान्छे उभिरहेछ, यहाँबाट देखिन्छ देखिन्छ थाहा भएन, जस ट्रेनिङ चाहिँ दिइरहेछ। त्यो ठुलो बिल्डिङ अनि यो सानो अनि त्यो सी, विभिन्न प्रकारको विभिन्न टाइपको अनि बनाएर चाहिँ ट्रेनिङ दिइरहेको छन्। सायद न्यू बिगिनरहरूलाई होला ट्रेनिङ भनेको, त्यही नै हुनसक्छ। यस्तो हुनुपर्छ जुन नेपालमा छैन। छन त छ होला, तर त्यति साह्रो ट्रेनिङ त दिन्छ होला, मैले देखाएको छैन, तर पनि सोचे जस्तो नहोला भन्ने कुरो। ठुलो एरिया रहेछ, जो सिक्नलाई बनाएको, ट्रेनिङ दिनलाई बनाएको एरिया। अघि भने जस्तै यहाँ यता साइडमा घाँसै घाँस छ हौ। म चाहिँ पुग्न लागिसकेँ होइन। अब यहाँबाट नजिक नजिक छ, 3 मिनट मात्रै छ अब। जुन चाहिँ के हेर्नु, यति सानो बाटोमा पनि जस लाइट छ, जताबाट गयो भन्ने छ। ल यहीँबाट छिर्दिउँ, यहीँबाट जाउँ, जताबाट गयो नि हुन्छ भनेपछि त अनि यो भित्री भित्री बाटो देखाइरहेको छ क्या यो गुगलले। कस्तो मजाको एरिया रहेछ पार्क, यता हेर्न सक्नुहुन्छ। मजाले बस्न मिल्ने, बच्चाहरूलाई खेल्न मिल्ने पार्कहरू रहेछ है।
Turn right, then turn left.
अलि अगाडि बढे जाउँ, अगाडिको देखा छ बाटो। एरिया राम्रो छ जुन।
In 50 meters, turn right.
चाहिँ सिटी हलको अगाडि आइपुग्नु लागेँ म। मेन रोड यही हो होइन। अब यहाँबाट क्रस गरौँ, त्यसपछि उता देखिएको सिटी हल हो। ओके ल, जापानको सिटी हल चाहिँ, सिटी अफिस चाहिँ यस्तो हुन्छ होइन। यो इचिहाराको चाहिँ हो, चिबाको इचिहारा भन्ने ठाउँको होइन। म चाहिँ इचिहारा भन्ने ठाउँ बस्छु। त्यही हो सिटी हल। यहाँभित्र चाहिँ फोटो भिडियो लिन पाउँदैन होला होइन, त्यही भएर कारणले म बन्द गर्नेछु। मेरो चाहिँ काम सकियो म चाहिँ निस्किएँ होइन। अब मेरो यहाँ सिटी अफिसको काम सकिएर चाहिँ निस्किन लागेको छु। अब चाहिँ म ब्याङ्कको काम गर्न जाँदैछु होइन, र त्यही ब्याङ्कको क्रेडिट कार्ड डेबिट कार्डको लागि भनेर जाँदैछु। अब त्यहाँ काम टक्कटुक्क एकैछिनमा हुन्छ होइन। जापानमा चाहिँ लाग्यो। अब फेरि पनि बाटोतर्फ त्यो भित्र खिच्न दिँदैन क्या त्यो। अब अफिसमा जुन सरकारी अफिस हो, सरकारी अफिसमा एकदमै चाहिँ खिच्नु हुँदैन भन्ने मलाई लागेको थियो, खिच्न नि हुँदैन किनभने अफिसियल कामहरू हुन्छ।
Turn left, signs for City Hall. Continue for 1 kilometer.
यतापट्टि साइडमा देख्न सक्नुहुन्छ यो चाहिँ दमकलहरू, सायद एम्बुलेन्सहरू अनि चियारा यो एरियालाई हुने गरी राखिएको छ। यहाँनिर अग्नि नियन्त्रण गर्नका लागि विशेष अफिस सिटी हलकै छेउमा। अब पुनः साइकल भएपछि चाहिँ यति आनन्द, जता गयो नि भयो आनन्दै, जता जे जे गरे नि भयो है, न रोकटोक न के न के। अलिकति लामो दूरीसम्म थकाइ लाग्छ भनेर मात्रै हो, नत्र साइकल चाहिँ एकदम फ्रिडम हो कि घुम्नलाई, ट्राभल गर्नलाई होइन। कस्तो राम्रो रहेछ क्या, दामी रहेछ। एउटा फोटो खिच्नु पऱ्यो। केही हुनसक्छ त्यसमा, त्यो ऐतिहासिक स्थल अघि भर्खरै मैले फोटो खिचेको, त्यहाँ लेखिएको थियो के के। अब त्यो चाहिँ कन्भर्ट गर्नै पर्ने हुन्छ, ट्रान्सलेट गर्नै पर्ने हुन्छ, भाषा आउँदैन, त्यही भएर यत्रो बुढी आमाले साइकलमा हिँडिरहेको छ, उकालो हुनाले डोराएपछि। मैले के एड्रेस त सही हाने, ठिकै छ, ए ठिक छ ल, let's go. Light जताततै लाइटै लाइट हुन्छ हेर्नु न। म चाहिँ जहिले फेस नदेखाइकन बनाउने गर्छु भने आज चाहिँ यसो फेस देखाइदिएँ लु। खासै फेस देखाउन मन लाग्दैन होइन, म क्यामेरा साई छु त कि मलाई बिस्तारै बिस्तारै यो क्यामेरा साईबाट हट्नु छ। अलिकति बोल्नलाई कठिनाइ पर्छ र क्यामेरा अगाडि, त्यही भएर बिस्तारै हट्दै जान्छ भन्ने म विश्वास लिन चाहन्छु। ओके, सानो बच्चाहरू रहेछन् है, घुम्नु सर तर्सिर बिस्तारै हिँड्नुपर्छ। यिनीहरू पनि त्यस्तै गर्छन्, मान्छे अगाडि भयो भने बिस्तारै हिँड्छन् होइन। अनि रेस्पेक्ट दिनुपर्छ, उनीहरूले पनि यस्तो ढोगिदिन्छन्, गोमिनासाई भन्छन्। यहाँनिर सायद बच्चाहरूको उ रहेछ क्या हो, मन्टेसरी जस्तो यहाँनिर पनि देख्न सक्नुहुन्छ, बच्चा भर्खर भित्र छिर्यो। एकदम रेस्पेक्ट चाहिँ रेस्पेक्ट दिनुपर्छ क्या, यस्तो यस्तो हेर्ने अनि जाने, गाडीले हान्न सक्छ। यो सानो कन्टेनर जस्तोमा चाहिँ देख्न सक्नुहुन्छ डग हेयर सैलुन भन्ने रहेछ, जुन चाहिँ मलाई अनौठो लाग्यो अहिले यहाँ आएर। डगको हेयर भनेपछि कुकुरको कपाल काट्ने सैलुन पनि हुँदो रहेछ भन्ने मैले यहीँ देखेँ खुद आँखाले, तर टिभीतिर त देखाएको थियो होइन, यहाँ आएर देखियो।
पहिलोचोटि। जस्तै सानो सानो डगहरूको भुत्ला धेरै हुनेहरूको मजाले उनीहरूले चाहिँ राम्रो डिजाइन निकालेर कस्तो बनाउने हो त्यही अनुसारको कपाल काटिदिने गर्छन्। चिटिक्कको देखिन्छ नि डल जस्तै, यस्तै सैलुनहरूमा गएर काट्ने गर्दछ यहाँका जापानिजहरूले। ओह, मजाले सफा गरिरहेछन्। यहाँ चाहिँ काटिरहेको रहेछ पुरै ग्राउन्डलाई घाँस काटेर चिटिक्क बनाउने कार्यक्रम हुँदै रहेछ। नगरपालिकाले नै गरे होला सायद, यो पनि उनीहरूको सिस्टम चाहिँ के छ थाहा भएन, नगरपालिकाले होला। नेपालमा त टेन्डर दिने काम हुन्छ क्यारे नगरपालिकाले अरूलाई सायद है, मैले कता कता देखेको छु टेन्डर दिएर काम गरेको। यहाँ पनि कार्यक्रम हो यो सफा गर्ने कार्यक्रम, यस्तो उयो साइडको उयोहरू मिलाउने कार्यक्रम हुँदैछ हौ। यो आवाज सुन्नुभयो नि। अनि यहाँ अब त्यसको साथसाथै गाडीले हान्छ भनेर त्यो लाइट पनि जुन साइडमा मान्छे देख्न सक्नुहुन्छ गाडीको सेफ्टीको लागि, उनीहरूको सेफ्टीको लागि चाहिँ उसले लाइट देखाएर बसेको छ ताकि कुनै दुर्घटना नहोस् भनेर बोर्डसहित राखेको हुन्छ होइन। काम गर्ने शैली यिनीहरूको सही छ। कुनै रोड बनाउनु पऱ्यो भने, कुनै साइड रोड बनाउनु पऱ्यो भने पहिलो प्राथमिकता सेफ्टीको लागि दिन्छन्, अनि त्यसपछि काम सुचारू हुन्छ। कता हुन्छ के हुन्छ लाइट दिने पहिला, त्यसपछि सेफ्टीको लागि बोर्डहरू राख्ने, इन्फर्मेसन राखिदिने, अनि त्यसपछि काम सुचारू हुने गर्ने गर्दछ। अब यता पनि अर्को टोली देख्न सक्नुहुन्छ। बुढा बुढा छन् काम गर्ने मान्छेहरू पनि। ए यतापट्टि काटिसकेको रहेछ, अब यो चाहिँ उठाउँदै आउने होला। यहाँ काटिसकेको अवस्थामा छ। अब यसलाई कति मजाले मिलाएको हेर न यहाँ काटेर। यहीँ आएर हो मैले ढोग्नलाई सिकेको हो। बाटो काट्दा पनि ढोग्ने, मान्छेको बिचबाट हिँड्यो भने ढोग्ने, दुईजना मान्छेको बिचबाट हिँड्न नि हुँदैन क्या यहाँनिर चाहिँ। खै हिँड्न त हुन्छ तर अलिकति डिस्टर्ब गरे जस्तो हुने हो उनीहरूले चाहिँ ढोगेर आँखा भन्दा छ टाउको निहुराएर हिँड्ने गर्दछन् होइन। त्यो एउटा यिनीहरूले गर्छन् भने हामीले पनि किन नगर्ने भन्ने मान्यता मेरोमा सबैमा हुन्छ होइन। विदेशीहरूमा यहाँ आएपछि आफ्नो देशमा हुँदैन, यहाँ आएपछि बाध्यताले हुन्छ क्या। उनीहरूले गर्छ र अनि के गर्ने त, आफूलाई पनि अड लाग्छ, अनि हामीले पनि गरिदिनु पर्ने हुन्छ। जस अहिले म चाहिँ हिँड्दैछु इचिहारा ब्याङ्कमा, जुन चाहिँ यता समुद्रको छेउछाउमा लगभग नजिकै यहाँबाट पर्न जाने रहेछ यो म्याप अनुसार होइन। जापानमा पेट्रोल डिजलको भाउ यस्तो छ यहाँनिर देख्न सक्नुहुन्छ। जे होस् नेपालको भन्दा कमाइको हिसाबले एकदम सस्तो पर्न जान्छ यहाँनिर। नेपालको कमाइ र यहाँनिर कमाइमा दाँच्दाखेरि तेल एकदम सस्तो लाग्ने गर्दछ। किन उति पर्न जाँदा लगभग भनौँ न थोरै थोरै माथि हाइवे छ, तल अर्को रोडहरू छन्, साइड रोडहरू, सब रोडहरू, जुन चाहिँ हाइवेमा चाहिँ एकदमै त्यो पैसा तिरेर जानुपर्ने हुन्छ गाडीहरू। यो रोडहरूमा चाहिँ तिर्नु पर्दैन ट्याक्सहरू, ठुलो हाइवे हुनाले चाहिँ ट्याक्सहरू तिर्नुपर्ने हुन्छ। अब यहाँ हेर्नु त यतापट्टि काम भइरह, कस्तो मजाले मान्छेहरूको हो, त्यो त्यसरी काम हुन्छ। पहिला सुरुमा साइनबोर्डहरू दिएर मान्छेहरू राखेर त्यस्तो लाइटहरू मान्छे छुट्टै एउटा त्यसको ड्युटी नै त्यही हो। अनि अरू काम चाहिँ गर्दैछन् अरूहरू, यताबाट देख्न सक्नुहुन्छ। उसले उताबाट जा भनिरहेछ होइन। देश विकास त्यसै हुँदैन होइन गाइजहरू, देश विकास हुनलाई यस्तो प्रक्रिया अपनाउनुपर्छ जस्तो कि अहिले भर्खरै देख्न सक्नुहुन्छ। न कुनै बाधा पऱ्यो न कुनै उ भऱ्यो। अब त्यहाँनिर मान्छे त्यसरी राखेपछि सेफ्टी पनि भयो। उताबाट गाडी आइरहेछन्, यताबाट काम चलिरह, ऊ यताबाट गाडी आइरहेछन्। यस्तै हो विकासशील देशको विकसित शैली, विकसित माइन्ड सेटअप होइन। ओके, मेरो लाइट खुल्यो होइन, म चाहिँ गएँ, अब धेरै टाइम छैन। यतापट्टि साइडमा देख्नुहुन्छ ठुलो गराहरू रहेछन् होइन, धान खेती भइसकेका मजाको। यताबाट साइडबाट छिर्ने बाटोसहित देख्न सक्नुहुन्छ यतापट्टि। यो चाहिँ छिर्ने बाटो जुन सजिलो गाडी लानुलाई लगेर खनजोत गर्नलाई अनि बाली भित्राउनलाई सजिलो हुनाले सही तरिकाले बाटो राखिदिएको छ। एक एकवटा गरामा एक एकवटा बाटो यो देख्न सक्नुहुन्छ। ठुलो गरा छ क्या, ठुल्ठुलो गराहरू, लामो लामो गराहरू छ। ए यो बाटो चाहिँ जुन देख्न सक्नुहुन्छ छुट्टा छुट्टै गरालाई, यो गरालाई छुट्टै, त्यो गरालाई छुट्टै बाटोहरू राखिएको छन्। गर्दाखेरि यहाँ ट्रेनको यो पट्री रहेछ तल होइन, कस्तो मजाले ट्रेनलाई बाटो दिएको। यो जुन पुल चाहिँ मास्तिरबाट बनाइदिएर आकाशे पुल होइन, तलबाट ट्रेन गुड्ने गरी रहेछ होइन। जुन यहाँ देख्न सक्नुहुन्छ ट्रेनको पट्री, यतापट्टि ओह्रालो, यतापट्टि ओह्रालो, अनि माथितिर चाहिँ आकाशे पुल बनाइदिएर रहेछ ट्रेनको लागि, कुनै बाधा नहोस् भनेर। सिधा बाटो रहेछ यहाँ, कुनै घुम्ती सुम्ती नभएको भन्दा ट्रेन सिधामा हिँड्ने होला।
In 400 meters, turn right.
रमाइलो क्या, रङ्गी बिरङ्गी रोड साइडहरूमा यो कलरफुल छ क्या। बोर्डहरू पनि त्यस्तै जुन साइड साइडमा झन्डाहरू राखिएको हुन्छ त्यो योहरू कति रमाइलो रमाइलो फिल हुन्छ होइन। देख्दाखेरि पनि रङ्गी बिरङ्गी क्या, अलिक स्ट्यान्डर्ड टाइपको अझै त्यस्तो लाग्छ। सायद म फोटोग्राफीहरू गर्ने अनि भिडियो बनाउने भएर होला कि मलाई त्यस्तो भएको आकर्षक लाग्छ क्या। यो जुन देख्न सक्नुहुन्छ यता होर्डिङ बोर्डहरू, कोहीले पहेँलो, कोहीले हरियो, कोही रातो, कोही सेतो, कोही निलो, अनि रोडहरूमा पनि त्यस्तै डेकोरेसन टक्क लाएर बनाएका होइन। कतिलाई थाहा छ यो बिचको यो पहेँलो भाग अनि यो रातो भाग के को लागि बनाएको भने कति मान्छेलाई थाहा छ? ल यसो यो ब्लग हेर्नेहरूले भन्नु त।
At the light, turn left, then your destination will be on the left.
कमेन्टमा Comment गर्नुहोस् त। मेरो डेस्टिनेसन आइ पनि लाग्यो। म चाहिँ ब्याङ्कभित्र गएर चाहिँ बनाउनु मिल्दैन होला होइन सायद। अब ब्याङ्क आइपुगिसकेको छु, जेपी ब्याङ्क आइपुगिसकेछ। यहाँ म पार्किङ कहाँ गर्ने हेर्दै अनि त्यसपछि यहाँहरूलाई अब ब्याङ्कबाट काम सकिएपछि चाहिँ अनि ब्लगमा पुनः आउनेछु होइन। यही हो ब्याङ्कको, ट्याक्क लाएर आइपुगिसकेको छ। त्यहीँबाट काटायो हुन्थ्यो, म चाहिँ नदेखेर क्या। गुगल म्याप पनि मैले हल्का पछि भनिसकेपछि चाहिँ बुझेँ। ओके, अब म्यापहरू बन्द गरौँ, बाहिर जानु छ। अब बत्ती बल्न बाँकी छ, यता पनि बत्ती बल्ने उता नि बत्ती बल्ने, अब के गर्ने। जेपी ब्याङ्क आइपुग्यो, जेपी ब्याङ्क भनेको छ, जेपी पोस्ट अफिस ब्याङ्क भन्छ क्या, तर पोस्ट अफिस राख्नु कारण के त? पोस्ट अफिस भनेको त हुलाक कार्यालय होइन, जापान पोस्ट भन्छ क्या, पोस्ट ब्याङ्क। आइपुग्यो, यहीँ रहेछ इचिहारा पोस्ट अफिस भन्ने पनि रहेछ। यहीँ पार्किङ गरौँ त्यसपछि अनि okay guys, see you later. मेरो होइन काम चाहिँ पुरा भयो, अब ब्याङ्कको काम पुरा भयो। अब म चाहिँ घरतिर लाग्नेछु, रुमतिर होइन। बिस्तारै अब पनि फेरि यस्तै यस्तै भिडियोहरू ल्याउने नै छु होइन। अब हल्का त्यो फ्यामिली मार्टतिर कन्भिनियन्सतिर गएर केही खानु पऱ्यो, त्यसपछि अनि बाटोतर्फ लागिन्छ है। अहिले चाहिँ म राइड गर्छु।